नमस्कार साथीहरू, अहिले म 4 नम्बरको यो हाइमास्ट फाउन्डेसनतर्फ आइसकेको छु। अहिले यता तपाईँहरूले देखिरहनु भएको छ 4 नम्बरतर्फ पुरै यो फ्लड लाइट जडानको काम अगाडि बढिरहेको छ। यो 4 नम्बरमा चाहिँ अब पुरै फ्लड लाइट जडान गरेर मात्र हाम्रो हाइमास्ट उठाउने तयारी भइरहेको छ र यतातर्फ तपाईँहरूले अहिले देखिरहनु भएको छ यो आधी फ्रेमभन्दा बढीमा हाइमास्ट जडान भइसकेको दृश्य भने अब अर्को यो जुन साइड छ त्यसमा पनि हाइमास्टका लाइटहरू तीव्र रूपमा जडान भइरहेको छ। बिस्तारै बिस्तारै चाहिँ यो कम्पनीलाई काम गर्ने अनुभव बढ्दै गएका हुनाले अब कसरी काम गर्ने, कसरी चाहिँ एकै तीरले दुईटा निशाना राख्ने भनेर हाम्रो सुतेकै पोलमा फ्लड लाइट जडान गर्ने र उठाइपछि चाहिँ कनेक्सन दिने कामहरू अगाडि बढाउन थालिसकेका छन्। र अहिले यतातर्फ त देखे तपाईँहरूलाई यो जुन लाइनहरू छ यो लाइनको कनेक्सन पनि जेनेरेटर हाउसतर्फ भइसकेको छ। यो लाइनहरूलाई चाहिँ जेनेरेटरतर्फ लगेर जडानको प्रक्रिया पनि अगाडि बढाउन थालिसकेको छ। साथै अहिले ग्राभलिङको काम पनि निकै तीव्र गतिमा भइरहेको हामीले देख्न पाइरहेका छौँ। जुन ग्राभल गर्ने यो बाहिरी चक्रपथ छ, यो ट्युबको जुन प्याराफिटभन्दा बाहिरी भूभागमा सम्पूर्ण चक्रपथ बनाइएको छ, त्योतर्फ चाहिँ अहिले ग्राभलिङको कामहरूलाई पनि अगाडि बढाइएको छ भने यसमा चाहिँ हालै रोलर गरेर यो सम्मो बनाउने र पछि मात्रै गएर यहाँनिर अरू पिच लगायतका अरू कामहरू गर्ने भनेर जानकारी आइरहेको छ। यता देख्न सक्नुहुन्छ लाइटहरू सबै आइसकेका छन्। लाइटहरूलाई चाहिँ गाडीको माध्यमबाट लाइट ल्याइरहेका छन् भने यहाँनिर कनेक्सन गर्नका लागि निकै कामदार र इन्जिनियरहरू खटिरहनु भएको छ। मेन त हाम्रो भारतीय दाजुहरू जसले चाहिँ 6 नम्बरतर्फ पहिलो लाइटहरू राखेका थिए, उहाँहरूकै यो रोबरमा चाहिँ अहिले कामहरू भइरहेको छ। नमस्कार साथीहरू, टियु मैदानको यो विशेष अपडेटमा तपाईँहरूलाई स्वागत छ। अहिले हामी 6 नम्बरको यो हाइमास्ट पोलतर्फ आइसकेका छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो जुन फ्लड लाइटहरू जडान भएर राखेका यी फ्लड लाइटमा अझ पनि केही पोइन्टहरू बाँकी छ र यो पोइन्टहरूमा सम्पूर्ण फ्लड लाइटहरू जडान गर्ने प्रक्रिया चाहिँ आज पनि सुरु हुनेवाला छ र त्यो सँगसँगै आज एउटा विशेष काम टियु मैदानतर्फ भइरहेको छ। यतातर्फ तपाईँहरूले प्यानल फाउन्डेसन देख्न सक्नुहुन्छ। यहाँनिर दुईटा कन्ट्रोलर प्यानल र दुईटा चाहिँ हाम्रो सप्लायर प्यानल गरेर यो चारवटा फाउन्डेसनमा दुई दुईटा जडान गरिने गरेर अहिले प्यानल बक्सहरू ल्याएर राखिसकेका छन्। यतातर्फ दुईवटा बक्सहरू बाँकी छन् भने उतातर्फ चाहिँ दुईवटा जडानका लागि अनबक्सिङ पनि गरेर राखिसकेका छन्। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नम्बरिङ गरेको 5 6 गरेर यसरी नम्बर गरेर राखेका यी बक्सहरू पनि यहाँनिर अर्को बक्सलाई ओपन गरिसकेको छ। यहाँ तपाईँहरूले देखिनु नै भएको छ होला। साथै हिजोबाट चाहिँ हाम्रो एउटा प्यानल फाउन्डेसनमा हाम्रो यसरी बक्स जडान भइसकेको छ। तपाईँहरूलाई देखाए यो तर्फबाट हिजोबाट चाहिँ हाम्रो आधिकारिक रूपमा एउटा फाउन्डेसनमा प्यानल बक्स जडान भइसकेको छ। यो सँगसँगै अब फ्लड लाइटलाई बाल्नको लागि हाम्रो यता जेनेरेटर हाउसतर्फ जडान लाइन जडानको कार्य पनि अगाडि बढिरहेको छ। तपाईँहरू माझ यो दृश्य देखाइरहेको छु। साथै यहाँ देखिरहनु भएको छ यो 4 नम्बरको हाइमास्टमा चाहिँ निकै चहल पहल भइरहेको छ। 4 नम्बरतर्फ पुरै फ्लड लाइट राखेर चाहिँ अब हाम्रो हाइमास्ट जडानको प्रक्रिया अगाडि बढ्ने भइसकेको छ। त्यसको नजिकको दृश्य तपाईहरुलाई म केही बेरमा देखाउने छु भने त्योभन्दा अगाडि अहिले टियु मैदानको यो तल्लो भूभागमा देख्न सक्नुहुन्छ जस्ता पाता र फ्रेमहरू सबै निकालेर सरसफाईको कामहरू चलिरहेको छ। यतातर्फ तपाईहरुलाई मैले देखाएँ, यहाँनिर जुन जस्ता राखेको भाग थियो त्यो सबै निकालेर त्यो फ्रेमहरू पनि निकालिराखेको अवस्था छ र यो सुन्दर दृश्य तपाईहरु माझ देखाउँदै गर्दाखेरि अहिले हाम्रो इस्ट जोन पछाडि पनि यहाँनिर फ्रेम जडानको काम तीव्र भइरहेको छ। दैनिक रूपमा चाहिँ निकै धेरै कामहरू चलिरहेको छ टियु मैदानतर्फ। हामीले तपाईहरुलाई यो रिपोर्टिङ गर्दै गर्ने क्रममा अहिले 5 नम्बरतर्फ पनि लिफ्ट जडान गरेर सकिसकेको छ र त्यसमा पनि अब हाम्रो हाइमास्टका जुन फाउन्डेसनहरू गाड्ने र हाइमास्टको प्यानल बक्सहरू गाड्नका लागि चाहिँ प्यानल बक्सहरू पनि ल्याएर राखिसकेको छ। तपाईहरुलाई यो दृश्य पनि मैले देखाएँ। प्यानल बक्सहरू चारवटै प्यानल बक्सहरूलाई चाहिँ अहिले टियुतर्फ यो 5 नम्बरतर्फ लिएर राखिसकेका छन्। यो यसरी अर्को एङ्गलबाट हेर्दाखेरिको दृश्य चाहिँ यस्तो रहेको छ। यहाँ तपाईहरुलाई सबै विस्तृत जानकारी दिनको लागि चाहिँ टियु मैदानतर्फ आएको छु म। विशेषतः हाम्रो 4 नम्बरको फाउन्डेसनतर्फ यहाँनिर केबल हालेर रेडी बनाएको अवस्थामा यो जुन हाइमास्ट पोल छ त्यसलाई चाहिँ कनेक्सनका कामहरू फ्लड लाइट जडान गरेर कनेक्सनको कामहरू आज दिइरहेको छ भने अहिले निकै सुन्दर बन्न थालिसकेका छन् प्याराफिटहरू। र तपाईहरुलाई मैले सबै फ्लड लाइटको एउटा विशेष भिडियो पनि चाँडै नै ल्याउनेवाला छु। अहिले हाम्रो यो रहेको छ 5 नम्बरको जडानयुक्त हाइमास्ट पनि यसमा पनि लिफ्ट जडानको प्रक्रिया अगाडि बढेर सकिसकेको छ। यसका लागि अहिले जुन प्यानल फाउन्डेसन छ त्यो पनि ल्याएर राखिसकेको छ। प्यानल फाउन्डेसन आज सायद यतातर्फ पनि जडान हुन्छ भने हाम्रो छैठौँ नम्बरमा चाहिँ एउटा प्यानल फाउन्डेसन जडान भइसकेको छ। बाँकी तीनवटा जुन प्यानल बक्सहरू छ त्यो चाहिँ फाउन्डेसनमा आजै लाग्छ र यतातर्फको यो जुन दृश्य त्यो पनि तपाईहरुमा आज देखाइरहेको छु। यसमा पनि केही लाइटहरू जडान भइसकेका छन् भने कम्प्लिट रूपमा चाहिँ लाइट जडान भइसकेको छैनन्। र यतातर्फ 1 नम्बरतर्फको यो 55 मिटरको पोलतर्फ पनि हेरिहालौँ। यो चाहिँ टियुकै सबभन्दा अग्लो पोल रहेको छ। यो 55 मिटरको अग्लो पोलमा चाहिँ जम्मा चारवटा फ्लड लाइटहरू मात्र जडान भएका छन्। अन्य फ्लड लाइटहरू जडान गर्न बाँकी राखिएको छ अहिलेका हालका लागि भने अब यसरी बिस्तारै कामहरू हुँदै गर्दा अनुभव पनि बिस्तारै बढ्दै गइरहेको छ। अनुभव बढ्दै गएसँगै अहिले चाहिँ अब सबै एकैचोटि यो फ्रेममा फ्लड लाइट राख्ने र फ्रेमलाई चाहिँ एकैचोटि उठाउँदाखेरि दोहोरो काम नहुने भन्ने खालको एउटा मानसिकता बोक्न थालिसकेपछि अहिले हाम्रो फ्लड लाइट कर्मचारीहरूले चाहिँ यो जुन पोललाई उठाउनु अगावै चाहिँ यसरी फ्लड लाइट जडान पनि गर्न थालिसकेका छन्। तपाईहरुलाई देख्न सक्नुहुन्छ यो फ्रेममा जुन नट बोल्ट राखेर चाहिँ फ्लड लाइट जडान गर्ने प्रक्रिया अगाडि बढाइँदो रहेछ। र फ्लड लाइट चाहिँ गाडीमा अहिले निकै तीव्र गतिमा गाडीमा फ्लड लाइटहरू ल्याइरहेका छन्। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो गाडी यसमा चाहिँ सबै फ्लड लाइटहरू ल्याएर राखेका छन् र यो 45 मिटरको पोल रहेको छ, त्यो पनि तपाईहरुमाझ मैले जानकारी गराएँ। यो 45 मिटरको पोलमा चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ सबै फ्लड लाइट जडान भएसँगै अनि हाम्रो पोल उठाउने कार्यक्रम राखिनेछ। र अहिले जानकारी आए अनुसारले चाहिँ लक्ष्मी पूजामा यो सबै फ्लड लाइट जति पनि जडान भएका फ्लड लाइट छन्, टियु मैदानमा जति पनि जडान हुने र भएका फ्लड लाइटहरूलाई चाहिँ यसमा एउटा सबै बत्ती बाल्ने, त्यो पनि जेनेरेटरबाट बत्ती बाल्ने भनेर चाहिँ कुरा आइरहेको छ। त्यसको लागि चाहिँ हामीले लक्ष्मी पूजा कुर्न पर्ने हुन्छ। यतातर्फ यो पछाडि भागतर्फ पनि देखाए। अहिले पछाडि भागतर्फ पनि रिङ रोड बन्ने कामहरू निकै अगाडि बढिरहेका छन्। यहाँनिर ग्राभेल गर्ने र केही दिनदेखि मौसम निकै सफा भएका कारणले अहिले ग्राभेल गर्ने, ग्राभेलमा रोल हाल्ने, रोलर गरेर एउटा राम्रो खालको बाटो निर्माणको काम पनि साथसाथै चाहिँ चलाइ नै रहेका छन्। अहिले यहाँनिर एउटा यस्तो खालको गतिविधि चलिरहेको छ फ्लड लाइटतर्फ। निकै टेक्निकल कामहरू छ यो तर्फ र यो फ्लड लाइट राख्नलाई पनि अलिकति जटिल छ। अझ त तपाईँको माथि हाइमास्ट जडान भए पश्चातको फ्लड लाइट चाहिँ निकै निकै जटिल छ। तपाईँहरूलाई देखाइरहेको छु यो भिडियो टियु मैदानको यो 4 नम्बर फाउन्डेसन तर्फबाट। विशेषतः यही फ्लड लाइटमा होला सबभन्दा बढी बत्ती राखेको। यस्तो रहेको छ जडानयुक्त हाम्रो 6 नम्बरतर्फको फाउन्डेसन। यहाँनिर फाउन्डेसन चारवटा कुनातर्फ राख्नलाई सबै फाउन्डेसनहरू ल्याएर राखिसकेका छन् भने एउटा फाउन्डेसन चाहिँ अहिले अनट्याप भएको अवस्थामा छ, अनट्याप गरेर राखिसकेका छन्। अरू फाउन्डेसनहरू चाहिँ अब बिस्तारै बिस्तारै जडानको प्रक्रियामा लिएर जाने अगाडि बढिसकेको छ। साथीहरू, यसरी अहिले हाम्रो 4 नम्बरको फ्लड लाइटतर्फ ढपक्कै यो 4 नम्बरको हाइमास्ट पोलतर्फ चाहिँ ढपक्क फ्लड लाइट जडान गर्ने प्रक्रिया अगाडि बढाइसकेका छन्। यहाँनिर कामदारहरूले अब फ्लड लाइट राखेरै उठाउनु पर्छ भन्ने खालको यहाँनिर कुरा आउन थालिसकेपछि अहिले टपक्कै फ्लड लाइटहरू राख्ने र त्यस पश्चात मात्र यो चौथो नम्बरको हाइमास्ट पोल जुन 45 मिटर रहेको छ त्यो उठाउने भनेर चाहिँ अहिले कामहरू सुरु भइसकेको छ र त्यही कामको सिलसिलामा अहिले फ्लड लाइटहरूलाई चाहिँ राख्ने यो प्रथम चरणको कामहरू हामीले देख्न सक्छौँ। र यतातर्फ प्यानल बक्सहरू ल्याएर राखिसकेका छन्। प्यानल बक्स लगायत अन्य सबै सामानहरू ल्याएर राखेका छन्। टियु ग्राउन्डतर्फ पनि अहिले कामको चटारो पर्न थालिसकेका छन्। सरसफाइ लगायत अन्य कामहरू चाहिँ टियु मैदानतिर दैनिक रूपमा भइरहेको छ। र यहाँनिर घेरबारको जुन जस्ताहरू राखेको थियो त्यो सबै जस्ताहरू हटाएर अब यसमा तारको जाली जुन चाहिँ जाली भएको छ, जाली भएको ऊहरू भागहरू राख्ने छ। यहाँ तपाईँहरूलाई देखाए यो इस्ट जोनतर्फको दृश्य पनि निकै सुन्दर देखिसकेको छ। यो जुन इस्ट जोनभन्दा तलको भूभाग जहाँ चाहिँ पहिला जस्ता थियो त्यो जस्ता हटाएसँगै चाहिँ एकदम क्लियर देखिन थालिसकेको छ इस्ट जोन।